हाम्रो गाडी चाहिँ अब हिँड्यो त साथीहरू। साथीहरू, हामी चाहिँ अहिले तिनकुनेको जङ्गलमा छौँ। तिनकुने जङ्गल गाडीबाटै भिडियो स्टार्ट गरेको छु, किनकि हाम्रो चाहिँ जाने भोलि जाने भनेर। साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै इटहरी चोक आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ इटहरी चोक। हामी चाहिँ अहिले ठ्याक्कै इटहरी चोकमा आइपुगिरहेको छौँ। यहाँ हाम्रो पालो आएको छैन हेर्ने अब। हामी चाहिँ यहाँ विराट टिचिङ हस्पिटलमा आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ, हामी चाहिँ विराट टिचिङ हस्पिटलमा आइसकेको छौँ। यो विराट टिचिङ हस्पिटलमा चाहिँ एकदम भिड छ है साथीहरू। म पनि लाइन बसेर पर्खिरहेको छु। खुट्टाको हालत पनि यस्तो भइरहेछ है साथीहरू, यस्तो लडेर यस्तो भइरहेछ। यसरी चप्पल जुत्ता पनि लाउनु नमिलेर चप्पल यसरी लगाइरहेछु मैले चाहिँ। साथीहरू, मैले चाहिँ ओपिडी कार्ड काटेर अनि यहाँ दर्ता गराउनु गइसकेको छु। अब हाम्रो पालो हामी चाहिँ पर्खिरहेको छौँ, उहाँहरूले बोलाउनुहुन्छ अरे। अनि हामी चाहिँ फेरि डक्टर भेट्न जानेछौँ साथीहरू। अहिले चाहिँ हामी यहाँ पर्खिरहेको छौँ, तिनजना बाहिर। यता कवि पर्खिरहेछ, यता हाम्रो डेडी पनि पर्खिराख्नु भएको छ। हामी तिनजना चाहिँ अहिले पर्खिरहेको छौँ साथीहरू। हस्पिटल चाहिँ मलाई एकदम राम्रो लाग्यो है, सफा सुग्घर राम्रो लाग्यो यहाँको सर्भिस, सरसफाइ सफाइ सफा छ। एकदम निद्रा लागिरहेछ है साथीहरू। मैले साथी लिएको कि अल्छी बानी रहेछ पुरा, घरिघरि बाजेसँग हाम्रो डेडीसँग छोडिदिन्छु नि त। साथीहरू, हाम्रो चाहिँ पालो चाहिँ आइसकेको छ, आइसकेको छ भन्दा पनि यो कार्ड चाहिँ दिइसक्नु भएको छ 3 नम्बरमा जानु भनेर। तर यहाँ चाहिँ एकजना पेसेन्ट हुनुहुन्छ रहेछ त्यहाँभित्र, त्यही भएर हामी चाहिँ यहाँ बाहिर पर्खिरहेको छौँ। हाम्रो पालो अब उहाँ निस्किने बित्तिकै हामी चाहिँ जान्छौँ। वेटिङ गरिरहेको छौँ हामी। साथीहरू, तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यहाँ नवजात शिशु तथा बालरोग विभागमा चाहिँ यसरी बच्चाहरूलाई, बेबीहरूलाई खेल्नेको पनि सुविधा रहेछ है त। यस्तो बेबीहरूलाई खेल्नेको पनि सुविधा रहेछ। एकदम राम्रो लाग्यो यहाँको मलाई। अब हामी चाहिँ एमआरआईको लागि त्यहाँ जाँदैछौँ। त्यहाँ बिल गर्नु भन्नुभएको छ, अनि कहिले बोलाउनुहुन्छ, आज त भ्याउनु होला हुन्न होला भन्नुभएको छ। आज भ्यायौँ भने भ्यायौँ, भ्याइनौँ भने जुन दिन बोलाउनुहुन्छ त्यही दिन फेरि आउनेछौँ। यहाँ चाहिँ एकदम राम्रो रहेछ है साथीहरू। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ यस्तो रहेछ, त्यो सफा राम्रो एकदम राम्रो लाग्यो मलाई चाहिँ यहाँको सिस्टमहरू चाहिँ। म चाहिँ अब बिल यहाँ टोकन लिइसकेको छु मैले, अब टोकन लिइसकेको छु। टोकन लिएपछि अब यहाँ बिल काट्नु पर्ने छ हाम्रो। यहाँ चाहिँ त्यहाँ टोकन सिस्टम रहेछ कि मलाई चाहिँ थाहा भएन सुरुमा, त्यही भएर म त लाइनमै, अब लाइनमा पनि जान्छ नि कति त, त्यही भएर लाइनमा होला भनेर गरेर बसेको। लास्टमा त त्यहाँ सबै वेटिङमा हुनुहुँदो रहेछ क्या यो टोकन बोकेर। म त मेरो पालो आउँछ होला, किन थोरै मान्छे छ, यस्तो धेरै टोकन नम्बर छ भनेको त मलाई चाहिँ थाहा नभएको रहेछ क्या। अब यहाँ 169 जाँदैछ, मेरो चाहिँ 255 छ पालो। अब एकछिन पर्खिने, अनि अब त्यहाँ गएर पर्खेर अनि गरेर नि त अघि बिहान खानासाना खाएर हिँडेको, अहिले भोक लागेको छ, त्यही भएर हामी खाजा खाँदैछौँ। अनि हाम्रो पालो पनि त्यति बेला ठ्याक्कै आउँछ होला। अनि हामी जाने, खाजा खाने, बिल अनि आएर आए पछाडि ठिक्क पालो आइसक्छ होला, अनि बिल गर्ने भने अनि फेरि घर जाने। अनि 30 गते बोलाउनु भएको छ एमआरआई गर्नुलाई, अनि 30 गते फेरि आउनु। यो चाहिँ बिल काउन्टर। अब चाहिँ हामी खाजा खानुतर्फ लाग्यौँ है त साथीहरू। साथीहरू, खाजा त खाएर आइयो कि रिस उठ्ने, दिनभरि पर्खाए पर्खाए 1 घन्टा झन्डै पर्खाएर त नुन पनि कडा न कडा, चाउमिन पनि त्यो के खालको हो पनि रिसै उठ्दो खालको खाजा खाइयो। खाएको नखाएको एउटै भयो, खाइनँ पनि म त छोडिराखेँ। नुन कडा भएर तितो न तितो भएर मुखैमा लाउनु नसक्ने छ नि, के भन्नु। अब हिँडेको फेरि पालो आइसक्ने बेला भयो होला कि, अब हिँडेको हामी, पालो आएर कति पुगिसक्यो। साथीहरू, अब हामी चाहिँ घर लाग्यौँ। 11:30 बजे, ए 12 बजे आइपुगेको मान्छे हामी 4 बजे, 4:30 बजिसक्यो अहिले। 4:30 बजी हामी घर हिँड्यौँ, किनकि आज हाम्रो एमआरआई भएन नि त। बल्ल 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 दौडेर बल्ल बल्ल पर्खिँदा पर्खिँदा पल्लो काउन्टर पल्लो काउन्टर कुद्दा कुद्दा 4:30 हुने बेलामा हाम्रो बिलिङ चाहिँ भयो। बिल चाहिँ पे गरेँ। अनि अब चाहिँ 30 गतेको डेट दिनुभएको छ। अनि 30 गते चाहिँ 11:30 बजी डेटलाई लिएर फेरि म आउनेछु एमआरआई गर्नु। अनि त्यहाँदेखि फेरि जानुपर्नेछ माथि, एमआरआईको रिपोर्ट देखाउनु पर्नेछ क्याम्पमा। त्यसैले आज चाहिँ हामी लाग्यौँ। डेट चाहिँ उता अगाडि गइसक्नु भएको छ, हामी चाहिँ यहाँ कविसँग यता आउँदैछु। ल, हाम्रो डेडी चाहिँ यहाँ पर्खिराख्नु भएको छ हामीलाई। हामी गाडीमा चढ्छौँ अनि जानेछौँ साथीहरू, डाइरेक्ट धरान। धरान जाँदैन होला, हामी ढिलो भयौँ अलिकति। साथीहरू, हामी चाहिँ यहाँ बस पर्खिँदैछौँ है त। साथीहरू, अब चाहिँ हामी भित्र जान्छौँ अनि एमआरआई गरेर डक्टरलाई भेटेर जान्छौँ। आज रिपोर्ट आउँछ कि आउँदैन थाहा छैन साथीहरू, तर आयो भने ठिकै छ, आएन भने नेक्स्ट टाइम फेरि म आफै आउँछु। अनि डेडीलाई लिएर आज चाहिँ डेडीसँग एमआरआई गरेर जान्छौँ। रिपोर्ट आयो भने आजै डक्टरलाई देखाएर जान्छौँ, होइन भने नेक्स्ट टाइम म आएर डक्टर भेटेर जान्छु साथीहरू। अब चाहिँ लाग्यो साथीहरू, जाउँ डेडी। हाम्रो चाहिँ अगाडि अगाडि हिँड्दै हुन्छ, म पछि पछि भिडियो गर्दै हिँड्दैछु। यहाँ काउन्टरको भिड, बिल काउन्टरतिर चाहिँ जतै गए पनि भिड क्या, कस्तो धेरै भिड क्या साथीहरू है। अस्ति पनि हामी पनि यहाँ बिल काउन्टरमा पालो पर्खिँदा पर्खिँदा गरेको कस्तो धेरै टाइम लाग्यो कि निद्रै लाग्ने भयो। अनि बल्ल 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 बिल चाहिँ काटेर गयौँ। अब त्यही भएर अब आज आएको छौँ अनि अब जान्छौँ। म बिल काउन्टरमा बुझ्छु के भन्नुहुन्छ, कति बजी 11:30 बजी आउनु बोलाउनु भएको थियो, हामी 10:30 बजी आइपुगिसकेको छौँ है साथीहरू। हौ आइपुग्यौँ हामी। ल यस्तो छ है साथीहरू, विराट टिचिङ हस्पिटल चाहिँ एकदम सफा राम्रो लाग्यो मलाई, यहाँको सिस्टम सबै राम्रो लाग्यो साथीहरू। अब चाहिँ म अहिले यहाँ सोध्नुपर्ने हुन्छ साथीहरू, म मोबाइल गर्न भ्याउँदिनँ साथीहरू। साथीहरू, मैले चाहिँ यहाँ हाम्रो ओपिडी कार्ड चाहिँ बुझाइसकेको छु। अनि आज चाहिँ हाम्रो एमआरआई चाहिँ हुने भयो। अनि रिपोर्ट चाहिँ 5-6 दिनपछि मात्रै आउँछ अरे। आज चाहिँ हामी डेडीसँग एमआरआई गरेर जान्छौँ। नेक्स्ट टाइम म एक्लै आउनेछु रिपोर्ट लिन चाहिँ। अनि रिपोर्ट लिएर गएर चाहिँ फेरि खोपाई क्याम्पमा डक्टरलाई भेट्नु पर्नेछ नि साथीहरू। केहीदेखिको दुखिरहेछ क्या, घुँडीको दुखेको दुखेकै दुखेको दुखेकै थियो कि लगभग 15-20 दिन जति भयो होला। अनि फेरि क्याम्पमा देखाएको थिएँ मैले। क्याम्पमा देखाउँदाखेरि दबाई दिनुभएको थियो डक्टरले। अनि दबाई दिनुभएको थियो, त्यो दबाई खाएर चाहिँ झन् अब हुन त डक्टरले पनि भन्नुभएको थियो अरे, यो डक्टर खाएर यो दबाई खाएर चाहिँ अब साह्रो हुन्छ है भन्नुभएको थियो अरे कि। त्यस्तै साह्रो भयो, फेरि अनि बिचमा छोडिदिनु भयो क्या, किनकि झन् गाह्रो भइरहेको थियो, झन् गाह्रो भयो क्या डेडीलाई त टोइलेटहरू जानु उठ्नु बस्नु पनि गाह्रो भयो। त्यही भएर डेडीले त्यो दबाई छोड्नु भयो डक्टरलाई। अनि त्यही डक्टरमा गएर अनि अर्को दबाई देखाइदिनु भएको थियो। अनि एक्सरे गरेर हेरेको, एक्सरे गर्दाखेरि अलिक क्लियरली आएन अरे क्या, मासु अलिक यता आएको हो कि नसा चिप्लेको फिक्स थाहा भएन, क्लियरली देखिएन अरे एक्सरेमा। त्यही भएर चाहिँ हामीलाई एमआरआई गर्नु भनेर विराट टिचिङ हस्पिटलमा गर्नुभएको थियो। त्यही भएर अस्ति हामी 26 गते आएको थियौँ। 26 गतेको हाम्रो काम सबै सकेर चाहिँ आज एमआरआई बाँकी थियो, त्यो चाहिँ अब एमआरआई गर्छु अनि घर जान्छु साथीहरू। हामी चाहिँ अब चाहिँ म साथीहरू डेडी भएकोमा जान्छु, किनकि डेडी बसिराख्नु भएको छ, उता ज्यादा हल्ला छ नि त, हल्लाले गर्दा कस्तो मजाले बुझेन कि, त्यही भएर म चाहिँ यहाँ आएर भिडियो गरेँ साथीहरू, भिडियो गर्दैछु। अनि म फेरि डेडी भएकोमा जान्छु साथीहरू। आज 11:30 बजी बोलाउनु भएको छ। आजको हाम्रो काम त जसरी भए पनि सकेर जानु छ साथीहरू। हस्पिटलको भिड साथीहरू, जहाँ गए पनि है हस्पिटलमा मान्छे भनेपछि कति चाहिँ बिरामी भइँदो रहेछ त साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ 12:30 बजिसकेको छ है, यहाँ 12 बजिसकेको छ कि हाम्रो पालो आएको छैन। अनि मैले काउन्टरमा त्यहाँनिर गएर डक्टरहरूलाई सोधेको, आइसकेको बिरामी लिएर गराउँदै हुनुहुन्छ, त्यही भएर तपाईँको टाइम लागेको अरे, एकछिन पर्खिनु होला भन्नुभएको छ। अब आफ्नो आफ्नो बिरामी भन्दा पनि अलिक सिरियस केस आएपछि अब पालो दिनै पऱ्यो नि त होइन, त्यही भएर हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। अब कति बेला पालो आउँछ हेरौँ।
लागि लागेन भनेर सोधेको अरे, डर चाहिँ लागेन अरे, मजाले दुख्नु पर्ने रहेछ, म त झन्डै निदाएँ भन्दै। र त साथीहरू, हाम्रो चाहिँ अब फाइनली काम सकेर हामी चाहिँ घर लाग्यौँ डेलीसँग। अब चाहिँ 5 दिन पछाडि बोलाउनु भएको छ, बोलाउनु भएको छ भन्दा नि नम्बर दिनुभएको छ एउटा, त्यो नम्बरमा फोन गरेर चाहिँ आउनुपर्ने अरे। त्यही भएर हामी चाहिँ अब नम्बर लिएर हामी चाहिँ घर लाग्यौँ हाम्रो काम सकेर। बल्ल बल्ल 11:30 बजीको टाइम थियो, डेट दिनुभएको थियो, 12:30 बजी समथिङ झन्डै 1 बज्न लाग्दाखेरि चाहिँ हाम्रो काम स्टार्ट भएर झन्डै 1, 1:30तिर चाहिँ सकिएको छ। हामी चाहिँ अब घर लाग्यौँ डेलीसँग। पानी परेको अघि, त्यही भएर भित्र मान्छे भिजेनौ भन्दै भनेको। अस्ति चाहिँ आउँदा एकदम गर्मी थियो कि साथीहरू, आज चाहिँ पानी परेर शीतल भएछ। अघि बिहान आउँदा चाहिँ शीतल थियो, अहिले त घाम लागिसक्यो फेरि। अब चाहिँ फोन गरेर एकछिनमा बिरामी बिना पनि आउँदा मिल्छ होला नि, बिरामी बिना पनि आउँदा मिल्छ होला नि। त्यो अब खाजा नखाइकन घर जाने साथीहरू, कि त घर पुगेर खाने एकैचोटि, कि नभएदेखि धरान पुगेरै खाने, किनकि यतातिर प्रायः खाजा भनेकै समोसा रोटीहरू पाउँछ नि त, अनि हामीलाई चाहिँ समोसा रोटीहरू चाहिँ मन पर्दैन। त्यही भएर हामी चाहिँ अब घर लाग्यौँ, बाहिर जान्छौँ अनि गाडी चढेर घर जान्छौँ अब। बल्ल बल्ल 26 गतेदेखिको स्टार्ट गरेको काम आज 30 गते चाहिँ आधी सकिएको छ भनौँ न, आधी। अब अझै कति दिनमा अब रिपोर्ट आउनु बाँकी छ, अनि त्यहाँपछि चाहिँ बल्ल सकिन्छ यहाँको काम चाहिँ फेरि, अनि क्याम्पको काम फेरि बाँकी नै रहन्छ। यहाँको चाहिँ काम सकिन्छ त्यति गरेपछि। अन्तखेरि चाहिँ आइपुग्दाखेरि चाहिँ शीतल थियो एकदम, पानी पर्न लागेको थियो। अहिले चाहिँ पानी परेर पनि घाम लागिरहेछ, अलिक हल्का हल्का घाम लागिरहेछ, तर पानी छिटै रहेछ। गर्मी चाहिँ गर्मी छ, बिहान आउँदाखेरि चाहिँ शीतल थियो। बल्ल बल्ल काम सक्यो, बल्ल बल्ल पालो आयो।
2 वर्ष अगाडि, 2 वर्ष कति वर्ष अगाडि?
इमर्जेन्सीको एउटा बेबीको यो एमआरआई गर्नुपर्ने भनेर पालो नआएर अगाडि उसलाई छोडिदिएर अनि मात्रै हाम्रो पालो आएको साथीहरू।
बच्चाहरूको त्यही
अब हिँड्यौँ हाम्रो डेडीसँग साथीहरू। यहाँ बस्दो रहेछ। बसहरू त आज थुप्रै छ, थुप्रै छ। अस्ति त मान्छे झन्डै इटरीसम्मै हिँडाएर ए उभाएर पुऱ्याइदियो नि हौ साथीहरू। आज चाहिँ बसहरू चाहिँ छ तर कहाँ कहाँ जाने हो थाहा छैन। फेरि हामी यता जान्छौँ नि होइन। के अरे बिहानै? ए ए ल एकछिन, धरान त धरान हो कि एकछिनलाई टाइम लाग्छ भाइ। यहाँ चाहिँ हाम्रो डेड चाहिँ दबाई किन्ने हुन्छ मम्मीको लागि आइड्रप। हाम्रो डेडले चाहिँ यहाँ दबाई किनिसक्नु भएको छ। अब हामी चाहिँ लाग्यौँ घर साथीहरू। के साह्रो भिड हो, भिड पनि भिड छ साथीहरू। यहाँ हाम्रो कागज पत्र चाहिँ सम्हालेर राख्नुपर्ने छ। धरान। अस्ति त गाडी प्याक पनि प्याक भएर कस्तो भएको छ, आज चाहिँ कस्तो छ थाहा छैन। अब यो गाडीहरू पेट्रोल नलाएर म त टाउको दुखिसक्यो। पहिला त गाडीमा जति चढे पनि केही लाग्दैन रहेछ, मात्दैन साथीहरू। अस्ति त कस्तो मात लागेर कस्तो
ल बस्नु बस्नु, म
ल साथीहरू, हामी चाहिँ भान्चोक आइपुगेर अब घरतर्फ लाग्यौँ। आजको मेरो भिडियो चाहिँ यहीसम्म यहीँ एन्ड गर्न चाहेँ। सो यति बेलासम्म मेरो भिडियो हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त, बाई बाई।